बिहेको डिसिजन लिनुभन्दा अगाडि कुनै पनि बेलामा मनको कुनै कर्नरमा ओ my God, मैले ठिकै डिसिजन त लिइरहेको छुइनँ भन्ने लागेको थिएन?
हेलो गाइज, नमस्ते। म अजय राणा मगर। यो अहिले एलिना चौहानको चाहिँ बुढासित डिभोर्स भयो, छोडपत्र भयो भनेर एकदम अहिले भाइरल भइरहेछ।
खोइ अब त्यो अरूले यो चाहिँ पिकमा छ, यो चाहिँ एकदमै हिट भइरहेछ भनेको चाहिँ अरूले फिल गर्ने कुरा रहेछ क्या।
हजुरहरूले के हो खास कुरा, यो भिडियोलाई फुल हेरेर साथ दिनु होला।
मलाई चाहिँ त्यस्तो केही फिल हुँदैन क्या। म चाहिँ एकदमै म चलिरहेको छु अहिले वाला हुँदैन क्या।
एज युजुअल नर्मल
खास कुरा के हो भने मैले नै राम्रो बुझिनँ खै, यो मैले हालेको छु।
नर्मलै लाग्छ मलाई चाहिँ। अनि मलाई चाहिँ अब एज मेरो अब यो ब्रेकअप एज ठिकै हो भने जस्तो पनि लाग्यो।
हजुरहरूले हेरेर लाइक सेयर कमेन्ट गर्नुहोला। यस्तै यस्तै भिडियोहरू अब यो च्यानलमा आउँदैछ
अब आफूले माया गरेको मान्छे पाउनु पनि त एक किसिमको एउटा ब्लेसिङ जस्तो हो नि त होइन, भाग्यमानले मात्रै पाउँछ जस्तो लाग्यो।
है त। हजुरहरू को कोले हेर्दै हुनुहुन्छ यो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नुहोला।
अनि त्यतै खुसी भइरहेको थिएँ म। अहिले पनि अब खुसी नै छु होइन, काम गरिरहेको छु।
यदि मेरो च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब पनि गर्नु होला।
बुझ्ने मान्छे पाउनु भनेको पनि राम्रै सबैले मलाई भन्नुहुन्छ, तर कहाँ यसरी दिँदैनन् नि त दुनियाँ।
तर मलाई चाहिँ लाग्छ खोइ एलिनाले लुकाइराखे जस्तो छ,
अब समाजको कुराहरू सुन्छन्, के के सुन्नुपर्छ नि त, उहाँले पनि सुन्नुपर्छ नि त।
यसको बुढाले छोडेको हो कि पिट्यो पनि भनिरहेछ, अहिले समाचारमा आइरहेछ।
ए तेरो बुढी यस्तो यस्तो छ, बिहे गर्ने बित्तिकै छोडेर गयो, के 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 के
कति सुन्नु
हाम्रो
सुन्नुपर्छ, सुन्नु परिरहेछ।
परिरह होला।
रजब पन्त अङ्कलले भन्नुभएको, अङ्कलले भनेको बारे र अङ्कलले सबै कुरा थाहा हुन्छ यस्ता कुराहरू
अब त्यो कुरा अब इग्नोर गरेर अब चुप लागेर दिनु भनेको पनि एउटा ठुलै मन चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एक्ज्याक्टली, अरूलाई ती कुराहरूमा कन्भिन्स गर्न सक्नुहुन्छ।
अङ्कलले कहाँबाट थाहा पायो त्यो मलाई पनि थाहा भएन।
म केमा खुसी हुन्छु भन्ने कुरा अब उहाँले सोच्नुभयो, त्यही ठुलो कुरा हो नि त।
अङ्कलले भन्नुभयो, त्यही भएर मैले पनि अलिअलि भनिदिएँ, हजुरहरूले पनि भन्नुहोला है त।
अनि अब मलाई चाहिँ अब त्यही हो, अब एक्कासी छोडेर जान पनि अब मन मानेन के होइन।
हजुर हो, हेरेर यो भिडियोलाई
अब अझै कति गीतहरू गाउनु छ, कति गर्नु छ, अनि अब।
केही भन्नु छ भने भन्नुहोस् है त।